हेलो साथीहरू, म चाहिँ आज यहाँ माजङ होसुमा आएको छु। यो माजङ होसु चाहिँ फाजुसीमा पर्छ। अनि यो ठाउँ चाहिँ पहिला कोरिया युद्धमा यो ब्रिटिस सैनिकहरू चाहिँ यहाँ हारेर उनीहरूप्रति समर्पित गरेर बनाइएको ताल भनेर भन्ने भनाइ छ। अनि यो तालमाथि चाहिँ झोलुङ्गे पुल रहेको छ, जुन चाहिँ कोरियाको सबैभन्दा लामो झोलुङ्गे पुलमध्ये पर्छ। अनि अहिले हामी चाहिँ त्यतै जाँदैछौँ। यो ठाउँमा चाहिँ कोरिया युद्धमा ब्रिटिस सेनाहरू चाहिँ चाइनिज सेनाहरूसँग हारिएको भन्ने भनाइ छ। यो झोलुङ्गे पुलको लम्बाइ चाहिँ 220 मिटर रहेको छ। ल हामी चाहिँ अब यहाँ पुल आइपुगिसक्यौँ। पुल चाहिँ देखियो, तर जाने चाहिँ उता पछाडिपट्टिबाट हो, माथिबाट जानुपर्छ।
एउटा
यहाँ जय
के छ त अनि, ठिक छ?
कस्तो लागेर मजा लागिरह।
एकदम आनन्द रिफ्रेस भइरहेछ।
अहिले चाहिँ यहाँ पुलमा आइपुगेका छौँ हामी। अहिले पुलमाथि हिँडिरहेको छु म चाहिँ। यो पुल चाहिँ एकदम हल्लिन्छ है। यो चाहिँ हाम्रो नेपालको झोलुङ्गे पुल भन्छ नि, सेम त्यही हो। कोरियामा चाहिँ छुल्लङथारी भन्छ क्या अरे, होइन? त्यही हो यो चाहिँ। तपाईँहरू यहाँ आउनुहुन्छ भने चाहिँ उइजङ्बुबाट बस लाग्छ यहाँ फबोनरीसम्म फाजुसी। अनि त्यहाँबाट चाहिँ तपाईँहरू दुई तिनजना आउनुभएको छ भने चाहिँ ट्याक्सीमा आउनु हुँदाखेरि सजिलो हुन्छ। अलिकति बस चाहिँ पाउन अलिकति गाह्रो हुने भएर चाहिँ अलिकति अप्ठ्यारो छ, नत्र ठाउँ चाहिँ एकदम रमाइलो छ। तपाईँहरू पनि आएर घुमेर जान सक्नुहुन्छ। उइजङ्बुबाट 35 नम्बर बस चढेर फबन्नीसम्म आउनुभयो र त्यहाँबाट चाहिँ ट्याक्सीमा आउनु भए हुन्छ साथीहरूसँग मिलेर। यहाँ चाहिँ यी पुल देखिरहनु भएको छ तपाईँले, पारीसम्म एकदम लामो देखिन्छ। यसको लम्बाइ चाहिँ 220 मिटर रहेको छ। हेर्नुहोस् यसको टुप्पा कति पर देखिन्छ, हेर्नुहोस् है। रमाइलो छ है, आउनुहोस्, एकदम रमाइलो छ। यो चाहिँ फाजुसीमा है, फाजुसीमा। यसको यो ठाउँको नाम चाहिँ माजङ होसु। एकदम रमाइलो छ, तपाईँहरू आएर रमाइलो गर्न सक्नुहुन्छ है यहाँ आएर। हेर्नुहोस् यो चाहिँ यस्तो हल्लिन्छ है, यो पुल चाहिँ मजाले हल्लिरहेको। ल ल हामफाला, ल म भिडियो बनाइरहेको छु। एकदम रमाइलो छ, एकदम हल्लिन्छ यो पुल चाहिँ। हेर्नु कस्तो लागिरहेछ त जय?
एकदम एकदम के भन्छ यसलाई, भित्र मनैदेखि के भन्छ त्यो शब्दै चयन गर्न आएन। प्रफुल्लित भइरहेछ, एकदम मन प्रफुल्ल भइरहेछ, एकदम यस्तो मनमोहक दृश्य।
रमाइलो छ है।
अब यहाँ पानी त यहाँ उम्लिँदैन होला, कहाँदेखि ल्याएर है यस्तो गहिरो ठाउँमा ताल बनाएर यस्तो पर्यटकीय ठाउँ बनाइदिएको छ है। अब नेपालमा हेर्ने हो भने यस्तो ठाउँ कति होला, कति छ कति छ यस्तो नेचुरल तालहरू कति छ, तर त्यसलाई संरक्षण गरेर टक्क यसलाई यस्तो पार्किङ, मान्छेहरू हिँड्नेहरू, बाटोहरू।
केही क्रिएटिभ तरिकाले सोच्ने हो भने धेरै चिजहरू बनाउन सकिन्छ र भन्ने कुराहरू चाहिँ यहाँबाट सिकिन पर्ने कुराहरू चाहिँ त्यही हो।
अब हामी चाहिँ यता माछा छ, अब माछा हेर्न जाँदैछौँ। अनि त्यहाँबाट चाहिँ घर फर्किने। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।